खाम। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै छौँ होइन। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि एकदमै डरलाग्दो जङ्गलभित्र दाउराको खोजी गर्न आएको छौँ। हामी तिनजना छौँ, तिन भाइ दाजुभाइ टक्क आएको छौँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यसो देख्दाखेरि कति डरलाग्दो जङ्गल, एकदमै पहाड हो कि के हो, कुनामै हो कि हो सोचिरहनु भयो होला, तर त्यस्तो होइन। यो चाहिँ दमकदेखि थोरै माथि चुलाचुली भन्ने ठाउँ छ होइन। कतिपयले धेरैजनाले चिन्नुहुन्छ होला चुलाचुली। अनि दमकदेखि बाइकमा आयो भने चाहिँ 15-20 मिनटमै आइपुग्छ यो जङ्गल। यो चाहिँ चुलाचुलीको जङ्गल हो। अनि यहाँ चाहिँ दाउराहरू, घाँस दाउरा पाउँछ। अनि के गर्नु, ग्यास छैन नि त घरमा। अनि सिलिन्डर पनि छ, चुलो पनि छ, तर ग्यास भरिएको छैन। किनभने मलाई चाहिँ ग्याससँग एकदमै धेरै डर लाग्छ। ग्यासमा खाना सब्जी पकाउन एकदमै डर लाग्छ। किन डर लाग्छ भन्दाखेरि मैले न्युजतिर हेरिरहेको हुन्छु नि त, देखि पनि रहेको हो हामी सबै सोसियल मिडियामा होइन। ग्यासको सिलिन्डर पड्किएर यस्तो घटना भयो, उस्तो घटना भयो भनेर धेरै न्युजतिर हामीले देखिरहेको हुन्छौँ। त्यही कारणले मलाई डर लाग्छ। प्लस हामी 5 क्लासमा पढ्दाखेरि मेरो साथीको मम्मी चाहिँ विदेशमा हुनुहुन्थ्यो त्यो बेला। अनि ग्यासको सिलिन्डर पड्केर उहाँको चाहिँ डेथ भयो क्या। अनि त्यो कुरा सुनेर त्यो कुरा चाहिँ अहिलेसम्म पनि मेरो मनमा छाप छ, त्यो कहिल्यै बिर्सेको छुइनँ। त्यो कुराहरू सुने पछाडि चाहिँ एकदम डेन्जर लाग्छ मलाई चाहिँ ग्यासमा। त्यही कारणले बरु यसो दुःख सुखै गर्ने गाउँठाउँमा दाउरै खोज्ने, बरु आगो फुकेर धुवामै भए भात सब्जी गरेर खाने, सिलिन्डरसँग चाहिँ डर लाग्छ भन्ने चाहिँ मेरो मनको कुरा हो। त्यही कारणले चाहिँ हामी दाउरा नै खोज्छौँ। अनि यहाँ धमाधम दिइरहेछ हाम्रो माइला भाइले। यता हुनुहुन्छ अर्को सिलिन्डर ग्यासको अनुहार परेको भाइ पनि यहाँ छ। धमाधम हामीले सुकेको दाउराहरू चाहिँ पाउन एकदमै गाह्रो छ। जङ्गल चाहिँ यस्तो छ, हरियो परियो मात्रै छ क्या जङ्गलमा, के भन्छ अरे, सुकेको दाउरै नपाउने क्या, किनभने धेरैजना चुलाचुलीको मान्छेहरू आउनुहुन्छ यता घाँस दाउरा गर्नु। त्यही कारणले पाउन चाहिँ एकदमै गाह्रो भइरहेछ हामीलाई, आज भारी पुऱ्याउनु गाह्रो भइरहेछ। हामीले चाहिँ सुकेको दाउराहरू पाउँदै पाएनौँ। त्यही कारणले गर्दा यहाँ एउटा सानो मुढा रहेछ होइन, यो चाहिँ काँचो काँचो नै रहेछ अलिकति। एउटा मुढा बोकेर चाहिँ हामीले जाने यहाँ सल्लाह गरिसकेको छौँ, किनभने भोक पनि लागिसक्यो, आएको 2-3 घन्टा भइसक्यो, अहिलेसम्म पनि हाम्रो भारी पुगेको छैन। काँचो दाउरा लाने कुरा भएन होइन, अनि काँचो जङ्गल वन विनाश गर्नु पनि भएन नि त, अब कानुन लाग्छ होइन। त्यसरी हरियो वन नेपालको धन चोरेर लानु पाइँदैन भन्ने हामीले सुनेकै छौँ। त्यही कारणले सुकेको दाउराहरू मात्रै हामी लान्छौँ यहाँबाट चाहिँ चट्टसँगले। अनि चाहिँ
त्यो बोक्रो केला न
कहाँ सकिन्छ हौ यो?
त्यो त पर्दैन, त्यो त नबोक्दा चालेपछि भयो। यसरी त त्यो पुगेपछि केला न।
आमामामा, यो त यार।
त्यो केला न।
कहाँ भाँचिन्छ हौ?
सक्दैन।
सक्दैन? खै त कति गर्नु छ? आमामामा लु।
सक्दैन।
हट तेरिका। उचाल त कति गर्नु छ त? यत्रो छ, हेर त कति गर्ने यार? सक्छ? यो कति गरौँ? यसको पनि यो त गरौँ है होला। आम्मामामामा। घर चल्छ? लडाउँछ उसले। गरौँ छ।
गरौँ छ नि, त्यो छोटो हुन्न।
छोड्दै छोड। अब चाहिँ फाइनली हाम्रो भारी पुगिसकेको छ, तर हामीले चाहिँ मुढा लान लागेको यति गरौँ छ, यति गरौँ छ, काँध साँध त सबै झर्ने नै भयो होइन। के गर्नु अब, ग्यास नभएपछिको नतिजा यस्तै हो। के भन्ने अब, यस्तै हो भन्छ नि, त्यस्तै हो अब के भन्नु।
उता पारिपट्टि चाहिँ एकदम मजाले घाम लागेको रहेछ, चट्टसँगले यो डाँडातिर चाहिँ घाम लागेर बब्बाल भ्यू देखिरहेको छ होइन। अनि त्यता तातो पनि भएर होला, आनन्द घाम छ। हेर्नु घाम कस्तो तापुङ तापुङ लाग्दो खालको बिहानको घाम। अहिले 8:30 भयो होला। हामी चाहिँ यता छौँ, हामीपट्टि चाहिँ घाम छैन। अनि हामी चाहिँ भारी सरर झार्दै लाँदैछौँ। अनि यहाँबाट पोल्टाइ झारेको बाटो रहेनछ, तिनवटा खाँबो त लगेको। केटाहरूले पुरै ब्ल्याङ्की ब्ल्याङ्क फालिरहेछ। म चाहिँ बुढो मान्छे परेँ, पछि पछि जाँदैछु यसरी यो वाला लिएर। केटाले धमाधम फालिरहेछ। आइया बाटो आइपुगिसक्यो अब चाहिँ। ल कस्तो राम्रो फुलेको यार, घरमा रोपेको फुलभन्दा पनि दामी हेर्नु न यो भिरमा फुलेको फुल। यसको नाम चाहिँ थाहा भएन, तर साह्रै राम्रो रहेछ हौ। कहाँ बाबियो फुल छ यसरी? बाबियो त उयो पो त, यो बाबियै भयो कि क्या हो? हो रहेछ क्यारा बाबियो। यता त घाम लागेर के चटक्क डाँडाहरू पनि हरियो देखिएको छ।
ला भयो त डर।
खाँब यो खाँबो यो यस्तै भिरको बाटो बोक्नु त सकिन्न, फाल्नै पर्यो। अब एउटा चिर्ने हो कि? ल आजको छाकटहरू फाल्दै एकैचोटि बाटो पुऱ्याइदिए ल, उचालेर ल। कस्तो आवाज आएको है। यता हेर्न सक्नुहुन्छ, यो यहाँदेखि माथिल्लोपट्टि चाहिँ सुपारीपट्टि। ओए माथि ढेँडो कि बाँदर हो? कस्तो दामी देखिन्छ है पारी घामले। भाँच्यो यहाँ माथिबाट सुर्का झारेको। अनि भाँच्यो भने त्यस्तै लानुपर्छ। अब यहाँबाट चाहिँ घर हाम्रो 10 मिनट जति लाग्नेछ। अब घरमै लगेर चिर्नु पऱ्यो भनिरहेको छौँ हामीले चाहिँ। केटाहरूले भकाभक फालिरहेछ। डोको ल्याइयो, डोकोको कामै रहेनछ। अब चिर्दा ओर्दा त घरै पुगिन्छ नि, घरमै लगेर बरु चिर्ने ब्ल्याङ ब्ल्याङ। ऊ यो पर पनि झरेको छ अरे, सेतो रुखको यो तल यो यस्तो झरेको, त्यो पनि सुकेको छ। ल हान्दे, भाँचेको छैन र यो त पुग्छ बाटो एकैचोटि। ल पुग्छ पुग्छ। भारीले डोल लाउँदा त ग्यासै फाइदा हो कि क्या हो, एकदम कक्राएर आएको छ हामीलाई चाहिँ। हेर्दाखेरि यत्रो यत्रो छ नि, कसमै के गरौँ छ नि, के भन्नु। पछाडि केटाहरू देखिरहनु भयो होला होइन, डोलिरहेको छ केटाहरू पनि। अब चाहिँ घर आइपुग्नु लाग्यो। ग्यास चलाउँछ नि थाहा हुन्छ त दाउरालाई, त्यो निकै भाउ बढेको छ कि जाडो महिना बढेर फालिदिउँ जस्तो भइरहेछ यार। फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ होइन। अनि घर आइसक्ने बित्तिकै खानासाना टक्क खाएर पनि हामी चाहिँ अहिले आराम गर्नु भनेको, तर कोदो कुट्नु पर्ने रे मम्मीले भन्दै हुनुहुन्छ। यति चर्को घाम लागिरहेछ होइन। अनि बिहान चाहिँ जाडो हुन्छ, दिउँसो घाम लागेर मान्छे गर्मीले पाकिन्छ। अहिले कोदो धमाधम बिक्री भइरहेछ हाम्रो चाहिँ। अनि छरछिमेकीहरूले लाँदै हुनुहुन्छ। अनि त्यही भएर अहिले चामलसँग सार्दैछौँ नि त हामी। त्यही भएर कोदोको आज चाहिँ दिनभरि कोदो कुटाइ हुने होला। त्यही हो, दाउरा ल्याइयो। अनि जङ्गल पेल्दा पेल्दा हेर्दाखेरि मात्रै हरियो देखिन्छ होइन जङ्गल, तर त्यहाँभित्र गइसकेपछि थाहा हुन्छ क्या, के भन्छ, दाउरै नपाउने क्या। किनभने चुलाचुलीको धेरैजना जानुहुन्छ नि त। हाम्रो गाउँको टाकटुक चारो घाँस दाउरा भनेको सबै गर्नुपर्छ, सबैजनाले दुनियाँले गर्छ। अनि हेर्दाखेरि मात्रै हरियाली, तर भित्र छनु त छ दाउराहरू पनि पाउँछ, तर काँचो दाउराहरू मात्रै क्या, सुकेको दाउराहरू चाहिँ पाउँदैन। सुकेको दाउराहरू चाहिँ यता कमै पाउँछ। हेर्दा चाहिँ एकदम राम्रो छ, घाँसहरू पाउँछ बरु दाउराभन्दा। काँचै दाउरा ल्याउने भने चाहिँ जङ्गलभरि प्रशस्तै पाउँछ, तर सुकेको दाउरा चाहिँ पाउन एकदमै गाह्रो छ यतातिर। हामीले पनि मरेर मरेर भारी पुऱ्याएको, एउटा एउटा खाँबो बोकेर आएको। त्यही हो, अब गाउँठाउँमा ग्यास भरौँ भने मलाई चाहिँ के भन्छ, ग्यासभन्दा दाउरै मनपर्छ क्या। ग्यासमा चाहिँ मलाई एकदम डर लाग्छ। अनि डर लाग्ने भएको कारणले गर्दा हामी चाहिँ अहिले के भन्छ अरे दाउरैबाट खाना सब्जी पकाइरहेको छौँ। त्यही कारणले गर्दा जङ्गल पेलिन्छ होइन, दाउरा साउरै खोजेर ल्याइन्छ। अनि मलाई चाहिँ दाउरा घाँस दाउरा गर्नु नै मजा लाग्छ, किनभने आगो बालेकोमा त अहिले त जाडो महिना आगो ताप्दै खाना सब्जी पकाउनु पनि पाइयो नि त, ग्यास त ताप्नु पनि पाइँदैन। मलाई चाहिँ ग्यासभन्दा दाउरै बेस्ट लाग्छ, त्यो बानी हो क्या होइन, बानी भएर। त्यही कारणले गर्दा अब त्यही हो, आजको भिडियोहरू यत्तिकै। चटपटे खाइदियो, कस्तो पेट पोलिरहेको छ। आजको भिडियोहरू त्यतिमै समाप्त गरिदिन्छु। अनि खुसी रहनु होला। नयाँ जति हुनुहुन्छ भने, आया पेट पोलेर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला होइन। पेट दुखिरहेको छ, आउने बित्तिकै हरियो खोर्सानीसँग यति चटपटे खाइदिएको। आजको भ्लग के कसो लाग्यो, कमेन्ट बक्स खुल्ला छ, हजुरहरूले मनमा लागेको कुराहरू छोड्न सक्नुहुनेछ कमेन्टद्वारा। साथै नयाँ साथी पनि बन्न सक्नुहुन्छ सब्सक्राइब गरेर। त्यही हो, घाँस दाउराको भ्लग आज छोटो छोटो गरियो गलेर। अब के लामो भ्लग पनि बनाउनु, खासै रमाइलो खालको पनि भिडियो भएन होइन, तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि भएन होला। भोलिको भ्लग चाहिँ एकदम राम्रो ल्याउने प्रयास गर्दैछु। प्लान अघि गरिसकेको छौँ साथीहरूसँग, के होला होइन हेरौँ, सोचे जस्तो क्या हुन्छ र भोलिको दिन भोलि थाहा हुन्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस्त धन्यवाद, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला।